साथीहरू, आज तपाईहरुलाई मैले मोबाइलबाट भ्लग कसरी बनाउने हैन, तपाईले भ्लग बनाउँदै हुनुहुन्छ हैन, भ्लग चाहिँ बनाइन्छ तर यी मोबाइलबाट बनाएको भ्लग कसरी बनाउने त? सर्वप्रथम चाहिँ तपाईहरुले यो मोबाइललाई यसो गर्नुहोला, पुस्ने हैन, छ्यास्सै पुस्ने, कुनै कागज खोज्नु परेन, स्वाट्टै पुछिदिने क्यामेरा है, क्यामेरा स्वाट्ट पुछेर त्यस पछाडि भ्लग यो तरिकाले बनाउने होला है। यो तरिकाले भ्लग बनाउनु भएको युट्युबको स्क्रिनभरि आउँछ, तर तपाईहरुले कतिपय साथीहरूले म देख्छु भ्लग बनाउनुहुन्छ यो तरिकाले बनाइराख्नु भएको देख्छु। यो तरिकाले भिडियो बनाउनु भयो भने, तपाईहरुको भिडियो यो तरिकाले बनाउनु भयो भने त्यो चाहिँ सर्ट भिडियोको लागि मात्रै हुन्छ, तर यस्तो गरेर बनाउनु भयो भने चाहिँ युट्युबको फुल स्क्रिनभरि र लङ भिडियो चाहिँ यसरी बनाउनु होला है त। साथीहरू, आज यी कुराहरू तपाईहरुलाई हैन प्रश्न गराउनुभन्दा पहिला तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिसकेपछि अलमा डन गरेर घन्टी बजाइदिन पनि नबिर्सिनु होला। विशेष गरेर आउनुहोस् आज यसकै बारेमा चर्चा गरौँ। भ्लग कसरी बनाइन्छ, भ्लग कसरी बनाउने हैन, तपाईहरुले मोबाइलबाट युट्युबको लागि भिडियो भ्लग कसरी बनाउने, फेसबुकको लागि भ्लग कसरी बनाउने हैन, यी कुराहरू तपाईहरुलाई मैले सिकाउने छु। पक्कै पनि टिकटकको लागि पनि हामी भिडियो सुट गर्नु छ हैन, यी कुराहरूलाई चाहिँ आज तपाईहरुलाई मैले सिकाउन गइरहेको छु। पक्कै पनि विशेष गरेर आज तपाईहरुलाई हैन यो कुरा चर्चा गर्नुभन्दा पहिला तपाईहरुलाई भिडियो मन परेमा लाइक र सेयर गरिदिन पनि नबिर्सिनु होला है। आज तपाईहरुलाई मैले भ्लग बनाउने तरिका सिकाउन गइरहेको छु हैन। हुन त प्रायः सबैजनाले जानिसक्नु भएको छ भ्लग बनाउनुहुन्छ, तर कतिपय साथीहरूले थाहा नहुन सक्छ। युट्युबमा च्यानल बनाउनुहुन्छ, युट्युब च्यानल बनाइसक्नु भएको छ हैन, तर युट्युब क्रिएटर हुनुहुन्छ, तर ती युट्युबका हैन तरिकाहरू पनि नजान्न सक्नुहुन्छ। कतिपयले जानेर पनि हैन गल्ती गरिराख्नु भएको हुन्छ। त्यसैले गर्दा आज त्यस बारेमा पनि तपाईहरुलाई मैले सिकाउन गइरहेको छु। भ्लग प्रायःजसो मानिसहरूले सर्ट भिडियो 15 मिनट है, 15 सेकेन्ड, सरी 15 सेकेन्डको लागि बनाउँदाखेरि भनेको भिडियो यसरी बनाउनु होला हैन। तपाईहरुले 60 सेकेन्डको लागि बनाउन सक्नुहुन्छ, 60 सेकेन्डको लागि बनाउँदा पनि सर्ट भिडियोको लागि यसरी बनाउनु होला, भिडियो यसरी बनाउनु होला। यदि तपाईहरुले लङ भिडियो बनाउनुहुन्छ 3 मिनट, 4 मिनट, 5 मिनट, 6 मिनट, 7 मिनट, तपाईको विचार त्यो है, 10 मिनट, 20 मिनट, यी यस्ता तरिकाको लङ भिडियो तपाईले बनाउनु भयो भने पक्कै पनि त्यो भिडियो बनाउँदाखेरि यसरी बनाउनु होला। यसरी बनाउनु भयो भने लङ भिडियोको लागि तपाईको युट्युबमा स्क्रिन फुल भएर आउँछ। यसरी बनाउनु भयो भने क्वालिटी भिडियो पनि राम्रो देखिन्छ। तर तपाईले त्यसमा थम्बनेलहरू राख्नु हैन, तपाईहरुले ती भिडियोमा बीचबीचमा राख्ने सबै आफ्नो आइटमले राख्नुहुन्छ, त्यो पनि राख्नु होला आफ्नै तरिकाले। अनि अर्को कुरा के छ भने युट्युबमा बज्ने हैन, युट्युबमा बज्ने हरेक कुराहरू तपाईहरुले हेर्नुहोला, त्यही अनुसारले भिडियो पनि बनाउनु होला। तपाईहरुले युट्युबको लागि भिडियो बनाइराख्नु भएको छ, युट्युब च्यानलको लागि तपाईहरुले भिडियो बनाइराख्नु भएको छ, सुट गरिराख्नु भएको छ भने तर भिडियोको बीचबीचमा तपाईहरुले सब्सक्राइब बटन राखिदिनु होला। सब्सक्राइब बटन राख्नुभयो भने तपाईहरुको भिडियोमा हैन राम्रो क्वालिटी हुनेछ, किनकि सब्सक्राइब गर्ने सब्सक्राइबरहरूले पनि ती बटन देखेर पनि तपाईहरुलाई सब्सक्राइब गर्न मद्दत पुग्नेछ। त्यसैले गर्दा किन सब्सक्राइब बटन राख्न पनि जरुरी छ हैन। त्यसैले गर्दा भिडियो आजको कसरी बनाउने त हैन, भ्लग कसरी बनाउने, युट्युबको लागि तपाईहरुले भ्लग बनाउँदै हुनुहुन्छ हैन, सबै दृश्यहरू देखाउन खोजिराख्नु भएको छ, कसरी देखाउने हैन, त्यो अगाडि पछाडि क्यामेरा गरेर कसरी बनाउने भन्ने कुरामा तपाईहरुलाई हैन कन्फ्युजन हुनुहुन्छ भने पक्कै पनि युट्युबमा भिडियो यसरी बनाउनु होला, यसरी भ्लग बनाउनु होला। त्यो तपाईहरुले भ्लग बनाइसकेपछि तपाईहरुले आफ्नै तरिकाले बनाउनुहुन्छ। कतिपय साथीहरूले यसरी बनाउँदा बनाउँदै घुमाउनुहुन्छ, यो क्यामेरा घुमाउनु भयो भने तपाईहरुको भ्लग बिचमा काटिएर आउन सक्छ।
हैन। त्यसैले गर्दाखेरि सिधा यसरी राख्नु होला, यसरी राखेर बनाउनु होला हैन। यसरी बनाएर तपाईहरुले यसरी घुराउनु पनि सक्नुहुनेछ, यसरी बनाएर सक्नुहुनेछ। भरिसक तपाईहरुले भ्लग बनाउनु छ, अगाडि बनाउनु होला भ्लगको लागि है। यदि तपाईहरुले लङ भिडियो बनाउनु चाहनुहुन्छ भने यसरी बनाउनु होला है। यसरी बनाउनु हो भने यदि तपाईहरुले यसरी भिडियो बनाइराख्नु भएको छ भने तपाईहरुको लागि यो युट्युबको लागि, युट्युबको भ्लगको लागि एकदमै क्वालिटी एकदमै राम्रोको लागि हो हैन। यदि तपाईहरुले भिडियो यो खालको बनाउनु हो भने, मैले बारम्बार भनिरहेको छु, यो खालको बनाउनु हो भने यो सर्ट भिडियोको लागि मात्रै हुन्छ, योमा चाहिँ फुल स्क्रिनमा आउँदैन। यदि तपाईहरुले फुल स्क्रिन ल्याउनु खोज्नु हो भने एडिट गर्दा पनि समस्या हुन्छ। त्यसैले गर्दाखेरि भिडियो जहिले यसरी बनाउनु होला। यदि तपाईहरुले अगाडि क्यामेरा पुसेर हुन्छ भए पनि बनाउनु होला। कस्तो लाग्छ भिडियो? साँच्चै यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला है त। यस्तै फरक फरक तरिकाको भिडियो हरेक समय तपाईहरुमा आज लिएर उपस्थित हुनेछु। पक्कै पनि आजको भिडियो भनेको विशेष हरेक साथीहरूले भ्लग बनाउनुहुन्छ, नजान्ने साथीहरूको लागि, भ्लग बनाउनु नजान्ने साथीहरूको लागि यो भिडियो विशेष उहाँहरूको लागि। यदि भिडियो मन परेमा लाइक र सेयर गरिदिनु पनि अवश्य नभुल्नुहोला हैन। र यदि तपाईहरु विशेष नयाँ हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेरिसक्नु भएको छ, पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहोला। यस्तै फरक फरक तरिकाको भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर र च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नबिर्सनुहोला। यी भयो चर्चा, भ्लग बनाउने चर्चा। यदि तपाईहरुले सब्सक्राइब बटन पनि राख्न जरुरी छ, तपाईहरुले सब्सक्राइब बटन अनिवार्य राख्नुहोला। भिडियो बनाउँदाखेरि तपाईहरुको हैन, तपाईले भिडियो बनाइसकेपछि त्यसमा राख्ने सब्सक्राइब बटनहरू पनि अनिवार्य राख्नुहोला। तर सब्सक्राइब बटन कहाँबाट डाउनलोड गर्ने त हैन, केबाट त्यहाँ डाउनलोड गर्ने? अरूको भिडियो लगाउनु हुँदैन। अरूको भिडियो लगाइयो भने कपिराइट हुन सक्छ, तपाईको च्यानलमा असर हुन सक्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने विशेष गरेर यी भिडियो कहाँबाट ल्याउने त हैन, ती छोटो छोटो भिडियो तपाईलाई हैन फ्री बटनबाट कसरी ल्याउने त, यी सबैभन्दा छोटोमा पाउने हैन यो pixel.comबाट चाहिँ तपाईहरुले भिडियो डाउनलोड गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ हरेक क्लिप्सहरू पाउन सक्छ। त्यसमा पाएको क्लिप्स भनेको एकदमै फ्रीबाट हुनेछ। त्यो फ्रीबाट पाउने pixel.comबाट पाउने भिडियो तपाईहरुले डाउनलोड गरेर ल्याउनु भयो भने त्यो चाहिँ कपिराइट हुन सक्दैन। त्यसैले गर्दाखेरि भिडियो कसरी बनाउने, कसरी ल्याउने भन्ने अर्को भिडियोमा बताउने छु। पक्कै पनि भिडियोको प्रतीक्षामा रहनुहोला। धन्यवाद।